Hello guys, welcome back to my channel. र अहिले चाहिँ छु म चन्द्रगढी बजार। अनि आज हाम्रो दिदीको बर्थडेको सेलिब्रेसनको लागि म चन्द्रगढी आएको। आज केक काट्ने, मासु खाने, मजा गर्ने, अनि म त्यसकै लागि भ्लग बनाउँदैछु। त्यही भएर अब हाम्रो भ्लग हेरेर के गर्नु होला, साथ दिनु होला। हस् त। दिदीका साथीले चाहिँ सरप्राइज केक पनि यही बेकरीमा अर्डर दिनुभएको रहेछ। यहाँ दुईवटा भयो क्या केकै।
बिएससी गरेर त्यहाँदेखि आएर डाइटमा थाल्यो। तरकारी पढाउँछ हामी दुवैजना।
टिकटकमा हेरेर चिन्नुभएको उसलाई?
उसलाई पहिल्यैदेखि के के नाटक गरिरहन्थेँ नि पहिला।
हामी चाहिँ यहाँबाट अब केक किनेर निस्किसक्यौँ मासु किन्नतर्फ। कहाँ किन्ने अरे मासु? त्यही भेजिटेबल मार्केटदेखि भित्र हो?
होइन, बाहिर उहाँ लेखाएको
कहाँनिर? ए मैले थाहा पाएँ,
त्यो के अरे अन्त 400 रुपियाँ केजी पर्छ, त्यो 350 अरे।
मरेको कुकुर हो कि
नमरी चाहिँ कसरी ल्याउनु हौ दीक्षी?
बर्ड फ्लू? अहिले त बर्ड फ्लू पो छ त साँच्ची।
त्यहाँ जहिले छ नेजुले म ल्याउँछु नि त, तिमीहरू के के गर्छौ गर अरे क्या।
भाउजू पनि आइपुग्नु भयो यहाँनिर।
बुढो जिन्दगी यहाँ दुईवटा केक एकैचोटि काट्ने।
ए त्यहाँ हुँदैन, त्यहाँ गाडी ल्याएर हान्छ। यहाँ
दुई तले हो।
होइन होला।
दुर्गेका साथीहरूले पनि अर्को केक अर्डर गरिदिएर छ क्या, मन्दिरा दिदीहरूले
ए ला, अनि मन्दिरहरू आउँदैनन्?
केक अर्डर गरिदिएपछि आउँदैन नि, कस्तो कुरा गर्नुहुन्छ हौ फेरि।
ओके ल, मासु डबल गर।
धेरै लानु पर्यो बुढो,
भाइ ओइ,
पाउँदैन त 350 ले।
किन पाउँदैन? 340 80। ए राम्रो राम्रो हाल।
भयो, घटाउला जस्तो गरेर आएर यति हो।
अनि
ल अब यहाँबाट किनिसकेर हामी लाग्यौँ। दिदीको चाहिँ फोन आएको आयो, बोले कि बोले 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 चाहिँ फोन चलाकी चलाइ चलाकी चलाइ चलाकी चलाइ चलाकी चलाइ चाहिँ अब
पानी हान्दै हान्दै
हिँडेका पकाउनु पनि छ, अँध्यारो भइसक्यो। हेर्नु न चन्द्रगढी बजारको यस्तो हालत छ, पिच रोड पनि छैन। हामी चाहिँ घर आइपुग्यौँ। 2.5 केजी मासु केक लिएर ट्याक्कसँगले अब पकाउने चाहिँ को हो। मलाई चाहिँ यो पकाउने काम चाहिँ झ्याउरे लाग्छ, झ्याउरे। सुपारी मैले लिएर आएकी। इस,
के कहाँ राखौँ? फ्रिजमै राखौँ।
बर्थडे गर्लको चाहिँ आँखा यस्तो भएको छ, गाईले लात्ताले दिएर। गाईले पनि ए यसको अनुहार हानिदिन्छु एक त भन्ने गरेको अनुहार छ भने चाहिँ कस्तो चाहिँ नराम्रो अनुहार होला त।
यति कुरा याद राख, मलाई देखेर तँलाई चिन्छन्।
What so ever.
सिकाइदेखाएको हुन्छु, गर्दा त उसको फिनिसिङ निकाल्दिनँ क्या दीक्षी जस्तो।
यो बोक्रो राख्ने एउटा फोहोर नआउने एउटा केही दिएन फोहोर भाँडो।
पानीको शरीर।
म चाहिँ यहाँ आलु तास्दैछु, हेर्नु साथीहरू।
जति पनि छ सबै निभाउ, सबै को चाहिँ पछिको सबैतिरको निभाउ। निभायौ निभायौ सब।
यो चाहिँ हाम्रो छोरी साम्राज्ञी, साम्राज्ञीको बेस्ट फ्रेन्ड दीक्षिका।
ल बनाउनु भ्लग। हेलो गाइज, म हो साम्राज्ञी अनि आज हजुरहरू हेर्दै हुनुहुन्छ काली साथीको भ्लग। अहिले सिद्धिसक्यो होला, त्यही पनि my introduction is very important. अनि यहाँ चाहिँ एउटा केक अनि यहाँ छ एउटा केक। अब के अब हजुर देखाउनु म पालि।
कति बेर पनि लाग्दैन।
यसको आँखा चाहिँ
करेन्ट लाग्छ।
यहाँ चाहिँ मासु काट्दैछु।
बोलाउ है, ककालाई बोलाउँछु अब।
सल्ले त सल्ले त एउटा सल्ले के कभरमाथि राखेर केक काट्ने सल्ले छ क्या, भइहाल्छ नि।
आउँछ।
कताबाट फोटो राम्रो आउँछ?
केकै देखेर होइन र केही।
देखिँदैन।
दुईटा केक भनेर यहाँनिर यता देखाइदिन्छु नि त म त।
कुन हामीले ल्याएको केक
त्यही भएर हल्का के उयो टाइपको भनेको मैले।
कुन हो? पिङ्क कलरको?
आगो यो आगो।
राम्रो नगर्ने।
अनि केकलाई चाहिँ पुरै मलमल कपडा राखेर मान्छे कहाँ बस्नु? मान्छेलाई
मैले भनेको त्यो टेबलमा बस्दा हुन्थ्यो कि?
त्यो नै होला।
बासन टेबलमा।
टेबलमा टक्क बसेर वरिपरि हामी उठ्दा
साला बत्ती नै पुगेन।
टेबल ल्याउन त बुढो।
कहाँ छ टेबल?
बासन टेबल।
किचनको टेबल ल्याउँदा
के हुन्छ त अनि?
ल्याउनु न।
मलाई सोध्नु पर्दैन।
प्लास्टिकको दुईटा केक के सलमा राख्नु?
त्यही भनेर मैले अलिकति
कति हल्ला गरेका?
जो बेसी बोल्छ त्यसले भोट केक खान्छ।
पिङ्क कलरको कस्तो राम्रो छ
जसको मुखबाट बेसी आवाज आयो त्यसलाई
पिङ्क कलरको केक कस्तो राम्रो छ नि। पिङ्क कलरको केक कस्तो राम्रो छ नि।
अब एकछिन पलाएर कस्तो हुँदो रहेछ सानोदेखि
पिङ्क कलरको केक।
कस्तो राम्रो टेबल छ। उभिएर खाने कहाँनिर बस्छ, सबैजना वरिपरि बस्छ। यहीँ बसेर खाँदा पनि भइहाल्छ नि। यहाँ झन्
कुर्सी लिएर आइज दिदी, प्लास्टिकको कुर्सी लिएर आइज अब।
अनि यहीँ बसेर खाँदा भइहाल्यो नि, त्यहाँ किन किचनमा जानु पर्यो त? यहाँ
अँ, मैले मार्नु न।
ए उसले
दिदीको।
झन् राम्रो हुन्छ, कस्तो राम्रो।
बिनु क्या दुर्गा।
ए बस्नु उभिनु काटेर हामी उभिनु काटेर उसलाई प्लास्टिकको कुर्सी के हेर्नु पर्यो? किन बस्नु? टेबलमा कुर्सी किन देखाउनु?
केकै फ्याट्टै झऱ्यो कि।
यहाँ म बस्छु अब।
सबैले
अझै कहाँ बसेँ म?
ठाडै खिच्दा पनि हुन्छ।
चिसो होइन, यहाँ सबै के लागेको छ।
एकैचोटि बाल्नु न साम्राज्ञी।
छिटो ह्याप्पी बर्थडे भन्दा ढिलो भइसक्यो।
एकैचोटि
एकैचोटि चढाउनु न।
होइन, पैसाको लाइटर।
ला लाइटर किन लाइटर चलेन त?
कस्तो खालको लाइटर हो?
दुईटा एकैचोटि गर्नु न दाजु।
ऊ साम्राज्ञीले मार्नु
साम्राज्ञीले एकैचोटि सल्किन्छ।
सल्क्यो त्यो 3 घन्टा, त्यो अस्ति पनि नसल्केर दियो बालेर सल्काएको
लाइटर छैन।
त्यसले नसल्केर।
दाजुले जानु भएन।
भएन, त्यो उता लगेर
दियो सल्काएर उसले। दियो सल्काएर आउनु भने मलाई ठुलो केक परिरहेको।
को आउनु आहा, कस्तो आयो, खतरा आयो। त्यो गोमा ल्याएर केक आयो।
मम्मी, मम्मी।
भिडियो हुँदैछ पछाडि।
प्रसाद यो धेरै नगर्नु, सबै चिसो हुन्छ नि।
खै कस्तो
खोइ त काट्ने छुरी चाहिँ।
कति परेका नि भगवान्, केटाकेटी भन्दा
यहाँ हेर्नु यताबाट के गरेको?
देखिन्छ हौ।
टाढाबाट टाढाबाट।
टाढाबाट कस्तो टाढाबाट सबै देखिनु परेन।
भोलि पर्सि मोहन दाइलाई काम लाग्छ।
ल अरू पनि खिच होला।
ल ताली बजाऊ, ताली बजाऊ।
टाइम लाग्छ त यो।
टाइम
मिलाइ मिलाइ।
न मुखमा दल्ने होइन,
यस्तो हुँदा पनि दाजुलाई
हालिदिन्छु ल।
के?
त्यो राम्रो होइन।
मेरो बुढो भए त उहिले गाई बेच्थेँ। यस्तो हुँदा पनि उहीलाई यस्तो भएको बेला पनि गाई बेचेका छैन।
हो ल। सेम।
अनि गाई के बेच्नु?
अपराधी।
अब 3 महिना पाल्न थाले 1 लाखको हुन्छ, अहिले बेच्दा 10,000को लाँदैन, अनि के अन्त?
हिसाब त पछिको लागि हिसाब आउनु नि त हिसाब।
माल माल बिचारे।
जानु जानु जानु।
कोही म बस्छु। यो दुईजना बस्नु सक्दैन एकजना।
म त मेरै भाइलाई म मेरै खाएँ।
केटाकेटीलाई लाइन लाग।
लाइन लाग।
ह्याप्पी बर्थडे दिदी।
Thank you.
स्कुलमा लाइन लाग्न सिकाएको छैन।
हामी खाउँ न केटाकेटीलाई।
एसेम्ब्लीमा।
सधैँ अब केटाकेटीको पालो, अब बुढाको पालो। थाल ल्याउनु न, आफ्नो थालले खाने भइहाल्छ। भान्जा।
मलाई
म चाहिँ अलिक घन्टा घन्टामा बसेर खाँदैछु।
राम्रै देखेको छ यस्तो बोल्दा।
खाएपछि चाहिँ होइन, थाल चाहिँ यस्तो लेभलमा पुर्याउनु पर्छ क्या, अनि अन्नले सराप्दैन। बर्थडे मनाइसक्यो, खाइसक्यो, सबैजना आफ्नो आफ्नो बाटो लागिसक्नुभयो। अनि आजको लागि यति नै। हाम्रो बर्थडे साम्रो यो लिएर जाऊ ल भनेर हिँड्ने होइन, यहाँ आइज।
कहाँ छ हौ, कहाँ?
यो ग्लास लिएर जा भनेको, ल यो ग्लास लिएर जा जुठेल्लामा। अनि यसरी नै मन्यो बर्थडे। अनि मैले बिदा मागेँ। हस्त, धन्यवाद, bye bye, thank you for watching.